नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजीमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ how to start embryology and histology in MBBS, हैन। अब हेर्नुस्, यो दुईटा यस्तो सब्जेक्ट हो, मैले हिजै भनेको थिएँ एनाटमीको पुरै एनाटमी भनेको एमबिबिएसको सबैभन्दा भोल्युमेटिक सब्जेक्ट हो के, बेसिक साइन्सको स्पेसली। सो त्यसमा हामीले खासै कुरा गर्दाखेरि एनाटमी मैले हिजो पनि भने यो तीनवटा कुराले भरेको छ, ग्रस एनाटमी, क्लियर, इम्ब्रायोलोजी र हिस्टोलोजी। हामी विद्वानहरू के छौँ त, विद्वान इन the sense के छौँ त, हामीलाई फेसिनेटिङ कुराहरू मात्र पढ्न राम्रो लाग्छ के, यो पढ्न मात्र राम्रो लाग्छ। हामी यो दुईटा मात्र, यो मात्र पढ्छौँ र यो दुईटालाई त सब्जेक्टै ठान्दैनौँ। के गर्दैनौँ, यो दुईटालाई सब्जेक्टै ठान्दैनौँ। किन ठान्दैनौँ त, यो पढ्नमा अलि त्यो राम्रो हुँदैन, फिगरहरू खासै हुँदैनन्, यसमा त झन् त्यो ब्लू र पिङ्क मात्र हुन्छ, यसमा पो मारकाटवाला फिगर हुन्छ, कसैलाई जनाउन लागि पनि इन्ट्रेस्टिङ होस् भनेर हामी मात्र ग्रस एनाटमी पढ्छौँ। तर इक्जाममा जुन हुन्छ नि, सबैभन्दा बढी प्रब्लम दिने यही हो। तपाईँहरू त्यो थाहा राख्नुहोस्, इक्जाम प्याटर्न पास्ट क्वेसनहरू हेर्नुहोस्, एउटा हेर्नुहोस्, एउटा क्वेसन यसको आउँछ, एउटा क्वेसन यसको आउँछ नि के। सो कुनै पनि आउन सक्छ त तपाईँहरू त्यो छोडिदिनुहुन्छ, 4 4 8 मार्क्स त्यत्तिकै गयो। त्यही भएर जहिले पनि गर्दाखेरि के गर्नुपर्छ त, सबै सम्मिलित भएर पढ्नुपर्छ। तपाईँ जस्तो इन्ट्रान्समै गर्नुभयो, नाम निकाल्ने फिजिक्स केमिस्ट्री बायोलोजी तिनटै चाहिएको थियो नि, मात्र फिजिक्सै धेरै आएर मात्र बायोलोजी मात्र आएर एउटा सब्जेक्ट नपढेर कहिले पनि अगाडि गइन्थेन। त्यस्तै हो हाम्रो यो अहिले एमबिबिएसको पनि। अब सोच्नु न, यति मेहनत गरेर यो ठाउँमा आयो भने पक्कै यो ठाउँ त प्रिसियस छ। अब यो मेहनत गरेर आयो भने यो त छैन कि म मजाले बस्छु, त्यस्तो छैन के। यहाँ पनि त्यत्तिकै मेहनत गर्नुपर्छ, जुन हामीले पनि गरिरहेका छौँ अलिअलि। तपाईँहरू झन् हामीभन्दा राम्रो गर्नुहोस्, बढी गर्नुहोस् भन्ने मेरो मात्र के हो त, तपाईँहरूको लागि एउटा सजेसन हो के। आफू जे जे गल्ती, निकै गल्ती गरियो कि फर्स्ट इयरमा, हुन पनि एमबिबिएसको त अब हुन्छ नि, गर्छु मतलब एमबिबिएसमा नाउँ निस्किसक्यो, अब यो गर्ने हो त्यो गर्ने हो भनेर सबैलाई भइरहेको हुन्छ। सो त्यही हुन्छ, सिनियर्सहरूलाई पनि खास इन्टरेक्सन र ऱ्यागिङ बाहेक त अरू कुरामा इन्ट्रेस्टै हुँदैन सिनियरहरूको। कुनै कुनै हुन्छन् तर पनि खासै भन्दैनन् पढाइको कुरा। आधीभन्दा बढीले के भन्छ, भाइ यति भएर नाम निकालेर आएछस् त फर्स्ट दिनमै पढ्छस्। इभन साथीहरू घोच्याउन थाल्छ, ऊ हेर्न ऊ भर्दिन लाइब्रेरीमा बस्छ, ऊ पढन्दास छ, अनि आफूलाई पनि लाज लाग्न थाल्छ, म किन पढिरहेको छु। भाइ लजाउने होइन, तपाईँ यहाँ पढ्न आउनु भएको छ क्या, अरूको कुराबाट बहकिने होइन। तपाईँ कति टप कतिजना मात्र आउनु भएको छ नि तिनीहरूको इन्ट्रान्समा, त्यो पक्कै पढेर हो कि, यहाँ नपढ्नेहरू कोही पनि छैनन्। कोही छ देखाएर पढ्छ, कोही लुकाएर पढ्छ, नपढ्ने कोही पनि होइन। त्यो कुरा भ्रममा नबस्नुहोस् कि यो नपढेर यसको दिमागै धेरै ट्यालेन्ट छ, यो मार्क्स ल्याउने कोही पनि हुँदैन के, एभ्री वान स्टडिज के। सो आजको टपिकमा हामी एम्ब्रियोलोजी र हिस्टोलोजीको कुरा गरौँ है। सो पहिला हामी के को बारेमा कुरा गरौँ त, हिस्टोको बारेमा। के को बारेमा कुरा गरौँ, हिस्टोको बारेमा। हेर्नुहोस्, हामी के भन्छौँ, लाइफ विदाउट गर्ल यानि single life is so boring. Histology भन्छ होलमा बियर। यो यति बोरिङ सब्जेक्ट हो कि डिकेड्स नै सेन्चुरिजबाट हामीलाई बोर गर्दै आएको छ कि हिस्टोले गर्दाखेरि। अब कति एमबिबिएस स्टुडेन्टहरूको आउँछ कि दाइ हामी हिस्टो किन पढ्ने, हामी त डक्टर बन्ने, क्लिनिसियन बन्ने हो त हिस्टोको के काम, हिस्टो त ल्याबवालाले काम गर्छ। त रे बकलोल, एमबिबिएस पछि प्याथोलोजिस्ट पनि बन्छौ नि, यति कुरा थाहा होला नि। एमडीको इक्जाम हुन्छ, तिमीले सोचे बित्तिकै म सर्जरी पढ्छु हुँदैन, त्यसमा मार्क्स आउनुपर्छ, रेडियोलोजी फर्स्टमा हुन्छ, त्यसपछि गर्दा गर्दै आउँछ के। सो तपाईँ त्यो क्रममा गएर म्याच गर्नु भने पछि तपाईँको पछि गएर प्याथोलोजीमा इन्ट्रेस्ट आयो भने के गर्नुहुन्छ भन्नु चाहिँ, प्याथोलोजीको काम के हो त, कुनै मान्छेलाई ल्युकेमिया भएको छ भने उसको ब्लड सेल हेर्नु पर्यो, कसै मान्छेमा क्यान्सर भएको छ उसको हरेक बडीको सेल स्टडी गर्नुलाई प्याथोलोजीमा कुरा गरिन्छ के। सो त्यो कुराहरू बुझ्नै पर्छ। सँगसँगै तपाईँलाई कुनै पेरिफेरीमा खटाइयो भने त्यहाँ ल्याब एसिस्टेन्ट छैन भने डक्टरले डायग्नोज गर्नु पर्यो, त्यति बेला पनि प्याथोलोजीको काम आयो कि आएन, त्यति बेला त भन्नु मिलेन नि कि मैले फर्स्ट इयरमा हिस्टो पढेको थिएन, त्यो कुरा भन्नु मिल्दैन। हिस्टो पढ्दाखेरि तपाईँले के सबभन्दा बढी प्रब्लम हुन्छ, म आफ्नै कुरा पनि गरौँला के भएको थियो हिस्टोमा, हामीले नबुझ्नु पर्ने कारण के हो, पिङ्क र ब्लूको कम्बिनेसन हुन्छ र त्यो बाहेक हामीलाई के हुँदैन, त्यसमा डिफ्रेन्ट ह्युहरू गरेर पुरै हाम्रो सालै बिताइदिन्छ। अनि त्यसपछि लाग्छ यो सब्जेक्ट के हो क्या। एक्चुअली तपाईँले गल्ती के गर्नु भइरहेछ त, तपाईँले सबभन्दा पहिला के बुझ्नुपर्छ, स्टेनिङ सिक्नुपर्छ। यो स्टेन के के प्रकारको हुन्छ, स्टेन इन the sense, तब हामीहरू त नेपालमा एचएनई स्टेन गर्छौँ नि मेनली लिभिङ टिस्युजमा। सो हेमाटोजाइलिन र इओसिनको फङ्सन के हो, कुनले एसिडिक पार्टिकल, कुनले बेसिक पार्टिकल्स, कुनले न्युक्लियाई, कुनले साइटोप्लाजमलाई स्टेन गरिरहेछ, त्यो तपाईँहरूले बुझ्नु परेको परेन।
तपाईँहरू सबैभन्दा पहिला स्टेनिङ टेक्निकै बुझ्नु हुँदैन के, एउटा रङ कुरा हो। अर्को कुरा कतिलाई त माइक्रोस्कोपै चलाउन आउँदैन र त्यस्तै भेरियस टेक्निकहरू के के छन् हामी यो भिडियोमा एक एक गरी कुरा गर्दै जाने। सो एक एक कुरा गर्दै जान लागि पहिला हामी रिसोर्सेसको कुरा गरौँ। के को कुरा गरौँ? रिसोर्सेसको। रिसोर्सेसमा तपाईँलाई कलेजमा भनिदिएको होला यो किताब किन विटर्स कतिजना हुन्छन्, आइबी सिंह किन्छन् र धेरैलाई थाहा छैन एउटा डिफियोरे पनि बुक छ, डिफियोरी, यो भनेको हिस्टोको किताब हो हैन। अब यो तीनवटा बुकमा हामी कुन चुज गर्ने तपाईँ यति थाहा राख्नुहोस्। विटर्समा फिगरहरू जुन छन् नि, विटर्सको टेक्स्ट बवाल छ, टेक्स्ट एकदमै बवाल छ कि यसको एकदमै स्ट्यान्डर्ड टेक्स्ट छ। तर यसको जुन फिगर छ नि, यो फिगर भनेको मेनली इलेक्ट्रोन माइक्रोस्कोपको फिगर छ क्या, इलेक्ट्रोन माइक्रोस्कोपको फिगर छ। अब तपाईँ भन्नुहुन्छ यसमा भएको फिगर, अब म्यामले त भन्नुहुन्छ प्र्याक्टिकल कपमा फिगर बनाउन, सो यसको फिगर यसमा कसरी बनाउने? सो यहाँ भने नि विटर्स किताबले हामीलाई नलेज दिन्छ, यसले हामीलाई एक्जाम प्याटर्न फोकसमा पढाउँदैन, क्लियर? सो यसबाट तपाईँ कहिले पनि यता फिगर बनाउन सक्नु हुँदैन र जहिले पनि कलेजमा गाली खान्छु, कहिले भन्छ यो फिगर मिलेन, कहिले त्यो मिलेन, त्यहाँ मिस्टेक हुन्छ। आइबी सिंह के छ त एक्जाम ओरिएन्टेड छ कि, ओन्ली एक्जाम ओरिएन्टेड म कुरा भन्छु। Exam oriented in the sense धेरै कुरा कन्सेप्चुअली दिएको छैन, कति कुरामा मिस्टेक्सहरू पनि छन्। डिफियोरी भनेको लिपिनकसको किताब हो, यसमा के छ त फिगरहरू छन् नि, यो जुन क्लासमा चाहिन्छ नि फिगर, त्यस्तो हिसाबले दिएको छ। सो तपाईँ कुन किन्नुहुन्छ म क्लियर भन्छु होइन, तपाईँ के गर्नुहोस् यो विटर्स किन्नुहोस् र त्यसपछि जुन डिफियोरीको छ नि, डिफियोरीको पिडिएफ लिनुहोस् र क्लासमा जुन जुन तपाईँलाई दिइरहेको छ नि हाई पावर लो पावरमा फिगर बनाउनु लागि, त्यो फिगर केले बनाउनुहोस्, डिफियोरीले बनाउनुहोस्। टेक्स्ट तपाईँ चाहिँ विटर्सले पढ्नुहोस्। इङ्ग्लिस अलि स्ट्रङ बनाउनै पर्छ, इङ्ग्लिस सबैको विक नै छ, किनभने हामी नेपाली सब कन्टिनेन्टमा होला कतिजना अब बच्चैदेखि राम्रो इङ्ग्लिसमा लिट्रेचरहरू पढ्छन् भने राम्रो हुनसक्छ। म यस्तो थिएँ कि म सानो हुँदाखेरि इङ्ग्लिस मुभी पनि हिन्दीमा हेर्दै, जुन म्याक्समा युट्युब एक्सनमा सबैले हेर्थ्यौँ नि त्यति बेला मलाई अहिलेसम्म याद छ, म आइरन म्यान मुभी 2006मा आएको त्यति बेला थिएँ, बच्चै थिएँ झन् त्यति बेला त इङ्ग्लिस सोच न के भएको होला, इङ्ग्लिस यति कमजोर थियो कि हिन्दीवाला क्यासेट किनेर ल्याएको थिएँ कि र घरमा हेर्थेँ, त्यस्तो त्यस्तो गरेको हो। इङ्ग्लिस स्ट्रङ हुन कारण के थियो त, अब अलिअलि आफ्नो कुरा पनि भनिदिउँ। एमबिबिएस सेकेन्ड इयर हुँदाखेरि एकजना राम्रो लागेको थियो कि इम्प्रेस गर्न लागि यति अङ्ग्रेजीको आर्टिकलहरू पढ्यो, उसलाई यति आर्टिकल पठायो कि अङ्ग्रेजी राम्रो भयो क्या। त एटलिस्ट त्यो कहाँ गयो थाहा छैन, तर आजसम्म इङ्ग्लिस मनमा छ, त्यो खुसी लाग्छ कि एटलिस्ट केही कारणले त इङ्ग्लिस त सिकेँ नि। सो तपाईँहरू पनि मनमा केही जुनुन ल्याउनुहोस् के, सिक्न सकिन्छ इङ्ग्लिस। सो इङ्ग्लिसलाई के गर्नुहोस् त, पत्रिकाहरू पढ्नुहोस् अनि इङ्ग्लिस राम्रो हुन्छ। किन तपाईँलाई पछि पनि काम लाग्ने भनेको इङ्ग्लिस आर्ट, इङ्ग्लिस त्यो के भन्छ इङ्ग्लिसको बुकहरू हुन्छन्, झन् योभन्दा गाह्रो हुन जान्छ बुक्सहरू। त्यही भएर किन तपाईँ बायोकेमिस्ट्रीहरूमा पनि हार्पर्स किताबहरू पढ्न सक्नु हुँदैन इङ्ग्लिस राम्रो भएन भने। सो यो तिनवटा बुक्स छन् र त्यसपछि तपाईँलाई भिडियोज, अब भन्नुहुन्छ यसको पनि भिडियो चाहिन्छ र भिडियो चाहिन्छ नि, क्याप्लानको भिडियोजहरू छन्, लेक्चरियोको भिडियोजहरू छन्, क्लियर? यो दुईटाको भिडियो हेर्नुहोस् र खासै त्यसमा भिडियो पनि चाहिँदैन, तर तपाईँले विटर्सको लाइन टु लाइन टेक्स्ट पढ्नै पर्छ क्या, क्लियर छ? डिफियोरीको फिगर राम्ररी हेर्ने, बुझ्नु हो, फिगर राम्ररी नहेरेसम्म तपाईँहरूले गर्न सक्नु हुँदैन, के गर्न सक्नु हुँदैन, राम्ररी गर्न सक्नु हुँदैन। अब हेर्नुहोस् हिस्टोको कुरा गर्दाखेरि टेक्निक्स खासै रिसोर्सेस चाहिँदैन। अब हेर्नुहोस् मलाई यस्तो भएको थियो कि हाम्रो फाइनल इक्जाममा डर्मिसको आएको थियो, म डर्मिस समेतको बिर्सिसकेको थिएँ, प्यापिलरी रेटिकुलर लेयर छ नि त्यो समेत बिर्सिसकेको थिएँ कि, किनभने हिस्टोमा ध्यानै दिँदैन, यति बोरिङ लाग्छ, प्लस हामी जाँदैनौँ। अब टेक्निक्स के हो हिस्टो पढ्नको? टेक्निक्समा सबैभन्दा पहिला तपाईँहरूको गलत के हो, तपाईँहरू स्टेनिङ बारेमा बुझ्नु हुँदैन। म अघि पनि भने स्टेनिङ बारेमा बुझ्नुहोस्, स्टेनले के लाई कसलाई न्युक्लियसलाई स्टेन गर्छ, न्युक्लियसलाई किन स्टेन गर्छ, त्यसमा एसिडिक छ कि बेसिक छ, सबै कुराहरू बुझ्नुपर्छ। स्पेसली तपाईँहरू एचएनई स्टेनबाट बुझ्न सक्नुहुन्छ। सेकेन्ड कुरा के हो त, तपाईँहरूले बेसिक टिस्युज पहिला चिन्नु नै भएको छैन क्या, अनि सिधै अर्ग्यानमा जम्प गर्नुभयो अर्गनहरूमा। पहिला बुझ्नुहोस् कुन एपिथेलियममा कसरी स्टेनिङ हुन्छ, मसल कस्तो देखिन्छ, बोन कस्तो देखिन्छ, टेन्डन कस्तो देखिन्छ, त्यो लुज गर्ने टिस्यु कस्तो देखिन्छ, एटलिस्ट त्यो बेसिक टिस्यु त चिन्नु पर्यो नि। बेसिक टिस्युको आइडेन्टिफिकेसन गर्न सकिएन भने कहिले पनि सिक्न सकिँदैन हिस्टो। क्लियर हुनुहुन्छ तपाईँहरू? त्यही भएर फर्स्टमा के हो फोकस नगर्नुहोस् कि मलाई अर्ग्यानमा, हामी के गर्छौँ गलत, फर्स्टमा अर्ग्यान हेर्न थाल्छु, कहिले पनि चिनिँदैन। पहिला त हेर्नुहोस् नि त्यो अर्गनमा लाइनिङ कस्तो छ, के छ, त्यसमा मसल हेर्नु छ कि टेन्डन हेर्नु छ, अगर टेन्डन हेर्नु छ टेन्डन कस्तो हुँदो रहेछ, मसल छ भने मसल कस्तो हुँदो रहेछ, एटलिस्ट हामीले त्यो कुरा बुझ्नु पऱ्यो कि परेन। सो बेसिक टिस्यु हामीले सिक्नै पर्यो। र सबैभन्दा पहिलो कुरा तपाईँहरूको के गलत छ त, टिचरले त भनिदिनुहुन्छ कि अब भोलि योको क्लास छ, योको क्लास छ। सबैभन्दा पहिला टेक्स्ट पढेर जानुपर्छ घरमा, किनभने eye doesn't see what the mind doesn't know के। जब मलाई थाहा नै छैन कि मलाई के हेर्नु छ भने म कसरी हेर्न सक्छु? डक्टरले हेर्नुहुन्छ नि, अब सिधै अम्बिलिकसको लेभलमा पोर्टल हाइपरटेन्सन, त्यो क्यापुट मेडिसाहरू थाहा पाइहाल्छन्, त फर्स्ट थर्ड इयरमा थाहा पाउनुहुन्छ, सेकेन्ड इयरमातिर किन थाहा पाइहाल्छन् त? उसले त्यो स्पेसिफिक कुरा उसलाई थाहा छ, यो कुरामा यस्तो हुनुपर्छ फिचर, अनि उसले त्यही कुरा खोज्छ। जब तपाईँलाई, किनभने तपाईँ डक्टर नभएको मान्छेले पनि त त्यही हेर्छ नि, तर एक्चुअली उसलाई थाहा हुँदैन कि के हेर्नु छ, त्यही भएर प्रब्लम आउन जान्छ कि। सो तपाईँहरू के गर्नुहोस्, टेक्स्ट पढ्नुहोस् र त्यसपछि क्लासमा जानुहोस्, बुझ्नुभयो? क्लासको स्लाइडमा हेर्नुहोस् र स्लाइडमा हेरेपछि के गर्नुहोस् त, पहिला बुझ्नुहोस्, त्यसपछि पिक क्लिक गर्नुहोस् र म्यामलाई भन्नु म्याम एक्सप्लेन गरिदिन लागि। क्लियर छ कि छैन? म्याम होस् या सर होस्, हाम्रो एकदमै राम्रो म्याम हुनुहुन्थ्यो र एकदमै हम्बल, मिन्स टिचिङको सबैभन्दा सिनियर फ्याकल्टी भनेको हाम्रो म्याम हुनुहुन्थ्यो, एकदम स्विट म्याम हुनुहुन्थ्यो क्या हामीमा पढ्दाखेरि। अनि म्याम एकदम राम्रो हुनुहुन्थ्यो। आफ्नो पनि कति कुरामा रिग्रेट लाग्छ कि म्यामले पढाउँदाखेरि ध्यान दिएन, झन् हिस्ट्रो क्लासै कति स्किप गरिन्छ, स्किप नगर्ने गर्नु, यो काम लाग्छ। अर्को कुरा थाहा छैन माइक्रोस्कोप चलाउन। हे प्रभु, यो माइक्रोस्कोप आएन भने माइक्रोबायोलोजीको काम छैन, हिस्ट्रोको काम छैन, केहीको पनि थाहा छैन। सो माइक्रोस्कोपमा के सिक्नु, फोकस कसरी गरिन्छ, कुनैमा स्लाइड हालिन्छ भने जबसम्म यो सिकिँदैन भने कहिले पनि थाहा हुँदैन। फाइनल इक्जाममा तपाईँलाई के हुन्छ, मेन भ्यूलाई फिक्स गरिदिन्छ, तर हरेक आँखाको फोकस त फरक छ नि, त एटलिस्ट त्यो फोकस गर्न त सिक्नु पऱ्यो नि। माइक्रोस्कोप चलाउन पहिला सिक्नु, माइक्रोस्कोपको पार्ट के हो, कसरी समात्ने, त्यो सिक्नुपर्छ, धेरै देरको काम छैन। र कुनै पनि त्यो स्लाइड हेर्दाखेरि के गर्नु पर्यो त, पहिला low power and then high power. Clear? तपाईँहरू यो गल्ती गर्नु, तपाईँहरूलाई जुन छ त्यो मात्रै होइन, पहिला लो पावरमा हेर्ने, त्यसपछि हाई पावरमा हेर्ने, त्यो हेर्नै पर्यो कि। तपाईँ जति बेला पनि जानुहुन्छ नि क्लासमा, त्यो तपाईँहरू गफ दिनुहुन्छ कि त्यति बेला चाहिँ धेरै स्टुडेन्ट हुन्छन्, कसरी बुझ्न सक्ने, म्याम जस्ट जस्ट छिटो छिटो भन्नुहुन्छ, तपाईँसँग अरू पनि टाइम छ कि सिक्न लागि। कसैले when there is a will there is a way भन्छौँ नि हामी, कहीँ पनि आउन सक्छ कि तपाईँहरूलाई त्यो गर्नको लागि। इफ पढ्न मन छ भने जसरी पनि सिक्न सकिन्छ। र त्यसपछि बल्ल यति आइसकेपछि बल्ल तपाईँले कुनै पनि टिस्युलाई आइडेन्टिफाई गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो कुरा थाहा हुनु पर्यो पहिलेदेखि, स्ट्राटिफाइड भनेको यो हुन्छ, यसरी हुन्छ, यो सबै कुरासम्म जति बेलासम्म थाहा भएन भने कसरी गर्ने। र यो फिगर हेर्ने बित्तिकै कपीमा के गर्नुहोस् त, त्यसको एप्यारेन्ट पिक्चर बनाउनु। कहिलेकाहीँ इक्जाममा भयो त्यो एप्यारेन्ट पिक्चर बनायो भने दिमागमा एउटा सबकन्सियस त्यो कुराको के हुन्छ, पिक्चर बसिरहेको हुन्छ। र जहिले पनि चारवटा पोइन्ट यसको लेखिहाल्नु, किन त्यो चारवटा पोइन्ट लेख्ने बानी हुन्छ भने तपाईँलाई फाइनल इक्जाममा रोटिराख्नु पर्दैन। स्पटिङ हुँदाखेरि जब स्लाइडमा 2 मिनट टाइम दिन्छ नि, छिट्टो भन्छ होइन, what is the slide, write it's 2 or 3 features भनिदिन्छ। तपाईँले चारवटा पढ्नु भयो भने त पक्कै दुईवटा लेख्न सक्नुहुन्छ। र इक्जाम टाइममै के हुन्छ, पहिला फोकसमै दिमाग हुन्छ, फोकसै गर्दा आएन, चिन्नै सकेन भने यत्तिकै मार्क्स गयो के। अब त्यही भएर एमबिबिएसमा आएपछि अलि त के गर्नु पर्यो, स्मार्ट स्टडी गर्नु पर्यो। र स्मार्ट स्टडीको पनि टेक्निक्स छन्। I swear मलाई योहरू आउँदै थिएन के, योहरू आउँदै थिएन। म सिम्पली के गर्थेँ थाहा छ, आफ्नो टाइममा त्यो क्लासमा जाने, हल्ला गर्ने, कति दिन त बुक पनि र बुक लग्न नबिर्सिनुहोस्, बुक किनेको छ भने बुक लग्न नबिर्सिनुहोस्। यो एउटा के हो त, यसबाट तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ। म्यामले 2 मिनट 10 मिनट 20 मिनट पढ्ने टाइम दिनुहुन्छ नि, त्यो थाहा पाउनुहुन्छ। म आफ्नो एक्सपिरियन्स भन्छु, म के गर्थेँ, क्लासमा जान्थेँ होइन, हाम्रो ग्रुप हुन्थ्यो, त्यो एकदम निकम्मावाला ग्रुप हुन्छ नि, जसलाई पढ्नबाट मतलबै छैन, दर दुनियाँ केही मतलब छैन, त्यो जान्थे, एकअर्काको मुख हेर्थे, हि गर्थे। अब त्यो हि गरेपछि हँस्दैले रिङ्किया के पापा टाइप पछि के हुन्थ्यो त, म्यामले भन्नुहुन्थ्यो पढ्न, केही पढाएको छैन, हि सबैजना गऱ्यो, म्यामले स्लाइड हेर्न भन्यो, यस्तो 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 थाहा छैन केही पनि होइन, सिधै हेर्दै हेर्दै यताबाट निस्कियो, ए पछि त हेरौँला नि, पछि त्यो कहिले पनि आउँदैन के। This is the golden period. तपाईँले अहिले बुझ्नुभयो भने पो पछि तपाईँलाई इजी हुन्छ नि, माइन्डमा त्यो रिकल हुनसक्छ के। सो अहिले पढ्नुहोस् र पछि गएर तपाईँलाई त्यो झन् मजा, किन पछि तपाईँलाई थ्योरीको पनि प्रेसर हुन्छ, तर प्र्याक्टिकल पढ्न सक्नु हुँदैन के। र अर्को टेक्निक के हो, कतिजनाले भन्छन् तर आफू टाइममा गरेको थियो तर धेरै सफल हुन सकिएन है।
यो स्लाइड हुन्छ नि, कतिजना स्लाइडको बाहिरबाट चिनिहाल्छन्, यो स्लाइडमा यस्तो छ, यो पक्कै यसको स्लाइड होला भन्छ नि। आधीभन्दा बढी प्याथोलोजी र हिस्टोमा विद्यार्थी पास हुने स्लाइडभित्रबाट नि स्लाइडको बाहिर हेरेर हो। यो हरेक टाइम काम हुँदैन, किनभने इक्जाममा दिने स्लाइड के हुन्छ त, फरक स्लाइड हुन्छ, जहिले पनि यो स्लाइड हुँदैन। कति बेला स्लाइडहरू नयाँ नयाँ स्लाइड थपिदियो भने के गर्नुहुन्छ? यो एकदम रिस्की वे हो। त्यही भएर भित्रको स्लाइड बुझ्नुहोस्। म आफ्नो एक्सपिरियन्स भन्छु, क्लासको फर्स्ट यत्तिकै हिस्टोको टेस्ट भएको थियो नि क्लासको एक महिना भएर म फेल भएको थिएँ। मसँगै म मात्रै होइन, धेरै क्लासको फेल, मेरो ग्रुपको सबै फेल भएको थियो। मेरो 20मा 6.5 मात्र आएको थियो, तर फाइनलमा मैले एउटा पनि स्पोर्टिङ बिगारिनँ। किन? त्यो कुराले हिट गर्यो कि मनमा कि म फेल हुने विद्यार्थी होइन, मलाई पढ्नुपर्छ भनेर। र मलाई लाज छैन क्या यो कुरा एक्सेप्ट गर्न लागि, किनभने लाइफमा आफ्नो फेलियरलाई कहिले पनि त्यो एक्सेप्ट गर्नुबाट कहिले पनि लुक्नु हुँदैन क्या। किनभने बल्ल त्यो भन्यो भने बल्ल मनमा एउटा आउँछ, नाइ मलाई योबाट जाग्नु छ। लुकायो भने त्यो लुकाउने बानी आउँछ क्या। त्यो कहिले पनि नलुकाउनुहोस् कसैसँग, यहाँ मम्मी बुवा कोहीसँग पनि नलुकाउनु। 2 मिनटको गाली खानुहुन्छ नि, तर त्यो गालीले पनि तपाईँलाई इन्सपायर गर्छ क्या, त्यो कुरा हुन्छ। यो हिस्टोलोजीको कुरा के हो त? यो हो हिस्टोलोजीको कुरा। यसमा केही सोध्नु छ कसैलाई? र के गर्नुहोस् त, क्लासमा तपाईँलाई भनिसकेँ र साथीको प्लिज कपी नगर्नुहोस् है, एचएनई पेन्सिलको युज गर्नुहोस् र साथीसँग कहिले पनि कपी नगर्नुहोस्। किनभने कति हुन्छ नि, ए के लेखेको छ पनि थाहा भएन, ए यस्तै डिजाइनमा त पनि लेख्दैन नि, यस्तै गर्छन् विद्यार्थीहरू, प्र्याक्टिकलमा ध्यान दिँदैनन् अनि बिर्सिन्छन् के। पढ्नुहुन्छ पुरै फोकस भएर पढ्नुहोस्। अहिले फर्स्ट इयरमा जाने बित्तिकै त्यो कमिटमेन्टवाला इस्यु नराख्नुहोस्। राति थाहा छ म 1 बजे सुतेँ, अब मान्छेले होला फोन गरेर होइन, राति लुडो खेल्दै थिएँ। अब फेरि भन्छ लड्कीका चक्करे बाबु भैया, त्यो पनि होइन, दिदी दाईहरूसँग खेल्दै थिएँ। 1:30 बजे सुतेको, 3 बजे मलाई छुछुन्द्रो हुन्छ नि ऱ्याटले यहाँ टोकेको के, ब्लडै निकालिदिएको भने। अब डराएँ, अब थाहा थिएन ऱ्याटबाट ऱ्याबिज हुन्छ कि के हुन्छ। पहिला रुन थालेँ कि 2 मिनट त रुन थालेँ, डरले रुन थाल्छ नि मान्छे। अब लकडाउन छ, म मर्छु कि क्या हो, राति नै मर्न सक्छु भनेर एकदमै आत्तिकै म त भन्छ नि, यतिसम्म आत्तिएँ, निद्रा 2 घन्टा मात्र सुतेँ, त्यसपछि निद्रा लागेन कि। मोबाइलमा सर्च गरेँ के हुन्छ के हुँदैन, धन्न थाहा भयो ऱ्याबिज छैन। अब ढुक्क बसेँ। त्यसपछि आउँछ कि अगर टेटनसको लगाइहालेर कतिजना ऱ्याट बाइट फिभर हुन्छ कि 3-4 दिनपछि फिभर आउँछ। ऱ्याट बाइट फिभरको होइन, यति थाहा थियो कि फिभर आयो मान्छेले कोरोना सम्झेर फेरि ढोकिदिन्छन्। यस्तो आत्तिएको म। त्यसपछि आफ्नो मनलाई शान्त गरेँ, राति 4 बजी उठेर मेडिटेट गरेँ, मेडिटेट गर्दा गर्दै सुतेँ। बिहान फेरि त्यो कमिना साथीहरूलाई भन्छु, सबै हाँस्दो रहेछ मेरो ग्रुपको, मेरो ग्रुपै त्यस्तै छन् कि कोही पनि सिरियस थिएन। अब फेरि उल्टे हाँस्दालाई कस्तो त्यसलाई छुछुन्द्रोले टोकिदियो। आज मैले पुरै प्लान बनाएको छु त्यो छुछुन्द्रोलाई मार्ने कि कसरी मार्छु त्यो मलाई मात्र थाहा छ। त्यही भएर तपाईँहरू पनि राम्ररी सुत्नुहोस्, जे पाए त्यही पोजमा नसुत्नुहोस्। तर कसरी म राम्रै सुतेको थिएँ कि कसरी टोक्यो। अब कुरा गरौँ हामी एम्ब्रायोलोजीको। के को कुरा गरौँ? एम्ब्रायोलोजीको। कतिजना भन्नुहुन्छ दाइ ऱ्यागिङको भिडियो बनाउनुहोस्, त्यो बनाउन मिल्दैन कि, त्यो इन्टर्नल कुरा हो कि। धरानमा बिपिकेएच पढेको साथीहरूलाई सोध्नुहोस्, आइएममा त अलिक कम पनि हुन्छ। ऱ्यागिङ भन्नाले त्यो भनेको रफ इन्ट्रोडक्सन हो कि, त्यसलाई इन्टरेक्सन भनौँ, बडा दर्द हुन्छ त्यसमा, नभनौँ त्यो कुराहरू। झन् के अहिले भर्खरका भाइ बहिनीहरूलाई सोध न, हामीले पनि लेखेको हो, झन् त्यो मतलब हुन्छ नि पुरै क्रिएटिभ वेमा लेखेको हो, के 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 गेम हुन्छ, मजाले हुन्छ क्या, त्योहरू हुन्छ। अब एम्ब्रायोलोजी पढौँ। एम्ब्रायोलोजी कस्तो सब्जेक्ट हो त? तपाईँहरू क्लास 8मा पढ्नुहोस्, first time chapter of reproduction आयो भने मनमा कति एक्साइटमेन्ट हुन्छ। अब सोच्नुहोस् त्यही एक्साइटमेन्टवाला फेज आइरहेछ। फर्स्ट दिन एम्ब्रायोलोजीको किताब खोल्यो भने के हुन जान्छ त? त्यसपछि आउँछ, पहिला डायलग हुन्थ्यो नि, girls are the most complicated things in the world, केटीलाई बुझ्न गाह्रो छ। त्यसपछि एम्ब्रायोलोजीको फिगरले के भन्छ, अबे बच्चे बस कर, मैं भी हूँ यहाँ पे। त्यही हो, एम्ब्रायोलोजीको फिगर बुझ्न र एम्ब्रायोलोजीको टेक्स्ट बुझ्न अत्यन्त गाह्रो छ, अति नै गाह्रो छ। गाह्रो किन छ त? हेर्नु, सबैभन्दा पहिला हामीले रिसोर्सेसबाट कुरा गरौँ। केबाट हामी कुरा गर्ने भाइ बहिनीहरू? रिसोर्सेस। धेरैजना कतिजना के भन्छन्, त्यो किताब ल्याउँ ल्याङम्यान्सको। त्यसपछि कतिजना भन्छन् ए इङ्ग्लिस त लोक अलि त्यो छ, आइबी सिंहको लिन्छन्। धेरैलाई थाहा नहोला एउटा लार्सेन भन्ने पनि किताब छ। के छ? लार्सेन भन्ने पनि किताब छ, लार्सेनको इम्ब्रियोलोजी। अनि त्यसपछि अब भिडियोजको कुरा आयो भने भिडियोज छ डाक्टर नजिबको, त्यसपछि लेक्चुरियको भिडियोज, त्यस्तै क्याप्ल्यानको भिडियोज, क्याप्ल्यानको सबैमा छ कि भिडियोज। क्याप्ल्यान भनेको एक्चुअली युएसएमएलई त अब जो जो प्रिपेयर गर्छ नि तिनीहरूले यसको बोर्ड रिभ्यू सिरिजहरू हेर्छन्। अब तपाईँ भन्नुहुन्छ म कुन किताब लिउँ, लार्सेन लिनु कि ल्याङम्यान लिनु कि आइबी सिंह लिनु? हेर्नुहोस् तपाईँलाई के कतिले भन्छ, ए भाइ दुइटै किताब सेम छ यो किताबले, किन यसमा अलि डेमोन्स्ट्रेटेड छ, इङ्ग्लिस अलि लो, इङ्ग्लिस अलि युज मतलब हुन्छ नि इजी छ, तर यसमा भनौँ धेरै कुरा रङ छ। जस्तै बाइलेमिनार डिस्क इन्टु ट्राइलेमिनार डिस्कवाला छ नि पोर्सन, यसमा भन्छ इपिब्लास्टबाट भन्छ इक्टोडम र मेजोडम र हाइपोब्लास्टबाट बन्छ इन्डोडम। त्यो कुरा गलत छ। तपाईँ हेर्नुहुन्छ भने इपिब्लास्टबाटै तिनटै लेयर बन्छ, त्यो कुरा कसले भनेको छ त? ल्याङम्यानले भनेको छ। त्यही भएर तपाईँ के पढ्नुहोस् त, मेरो हिसाबले बेस्ट किताब जुन हामी सबैले प्रिफर गर्छौँ त्यो हो स्ट्याडलरको कुन ल्याङम्यान्स किताब हो। यो ल्याङम्यान किताब के छ, अलि इङ्ग्लिस हेर्नुहोस्, इङ्ग्लिस त तपाईँ जहाँ पनि जानुहुन्छ इङ्ग्लिस अलि इन्काउन्टर गर्नै पर्छ। अलि इङ्ग्लिस विक छ भने तपाईँले इङ्ग्लिस जसरी पनि स्ट्रङ बनाउनै पर्छ, पढ्ने बानी बसाल्नु पर्यो। तर के हुन्छ त, तपाईँ ल्याङम्यान किताब उल्टाउनुहुन्छ भने तपाईँलाई किन थाहा हुँदैन त्यो कुन च्याप्टर छ, तपाईँलाई क्लास 12 को डेभलपमेन्टल बायोलोजी सुक्का आउँदैन, त्यो कुरा थाहा लाग्छ अगर तपाईँले ल्याङम्यानको फर्स्ट च्याप्टर बुझ्नु भएन भने। स्टार्टबाटै दिएको छ स्पर्म ओभमको प्रोसेसबाट, तर नबुझ्नुहोस् कि यो इन्डियन किताब जस्तो इजी फर्ममा दिएको हुन्छ। विदेशी किताबहरू अलिक के बुझ्छन्, हामीले पहिल्यै बुझिसकेछौँ भनेर अलिक कन्साइज फर्ममा दिन्छ। इफ तपाईँलाई त्यस्तै बुझ्नु छ भने फर्स्ट च्याप्टर आइबी सिंहबाट पढ्नुहोस्, अगर इजी चाहिन्छ भने फर्स्ट च्याप्टर आइबी सिंहबाट बुझ्न सकिन्छ, अप टु the process कहाँसम्म, फर्टिलाइजेसन प्रोसेससम्म। तर त्यसपछि तपाईँले यही प्रोसेस बुझ्नुपर्छ। इफ तपाईँलाई यहाँबाट पनि बुझ्न गाह्रो भइरहेछ भने डक्टर नजिबको भिडियो छँदैछ, तर तपाईँलाई म के भन्छु, डक्टर नजिबको भिडियो हेऱ्यो भने एकदम लङ छ, तपाईँको एकपल्टमा दुई दुई घन्टा जान्छ, एकदम लङ प्रोसेस हुन्छ, हेरिसकेपछि फेरि बिर्सिन्छ, किनभने यति स्लो पढाउनुहुन्छ र यति डिटेलमा त्यति नचाहिए पनि हुन्छ। क्याप्लेनको भिडियोजहरू के हुन्छ, एकदम सर्ट हुन्छ, लेक्चुरियोको भिडियोहरू पनि सर्ट हुन्छ। तपाईँहरू भन्नुहुन्छ भने म एम्ब्रायोलोजीको भिडियोजहरू पनि बनाइदिन्छु। एम्ब्रायोलोजीमा के छ अर्को कुरा, यसको फिगरहरू बुझ्न गाह्रो छ क्या, किनभने हाम्रो भाषामा खासै हुँदैन, जति भने पनि नेपालीमा बुझ्नु, किन हामी सानैदेखि नेटिभ भाषामा बुझेको छौँ नि। एक्चुअली मलाई के लाग्छ, किनभने पढाइ भनेको नलेज हो कि नलेज लागि कुनै ल्याङ्ग्वेज बेरियर हुनु पर्दैन, त्यो मलाई लाग्छ। तर म त कुनै ठुलो मान्छे होइन, न हाम्रो टाइपको किताब छ। त्यो भएर होइन, जापानमा जापानिज फर्ममा पढाइ हुन्छ, जापानिज ल्याङ्ग्वेजमा, जर्मनमा जर्मन ल्याङ्ग्वेजमा पढाइ हुन्छ। सो हरेक देशमा आफ्नै ल्याङ्ग्वेज छ। हाम्रो देशले र इन्डियाहरूले युएसको किताब लिएको छन्, सो युएसको किताबमा हामी पढ्छौँ। सो कति हामी म के भन्छु त, इफ तपाईँहरूलाई चाहिन्छ भने म आफ्नो पनि एउटा भिडियोज बनाइदिन्छु एम्ब्रायोलोजीको, किन मलाई थाहा छ एम्ब्रायोलोजीमा सुरुमा गाह्रो हुन्छ, यो हेरे पनि यसमा आधी कुरा पनि बिर्सिन्थ्यो, भन्नुहुन्छ म बनाइदिन्छु है, छ भने तल भन्नु कमेन्ट बक्समा। अब हेर्नुहोस्, ल्याङम्यान लिने, लार्सेनमा के छ त, डिटेल छ प्लस एकदम बढी जेनेटिक्स छ क्या। ह्युमन एक्सपेरिमेन्टमा जेनेटिक्स, जसलाई जेनेटिक्समा एकदम बढी इन्ट्रेस्ट छ नि, कि यहाँ यो जान्छ म्युटेसन हुन्छ, यहाँ त्यो भएर कन्जेनाइटल एबनर्मालिटिज लागि योबाट यो म्युटेसन हुन्छ, जस्तो Prader Willi syndrome, Down syndrome, trisomy, त्यो पोलिप्लोइडीहरू जति पनि छ नि, त्यो सबै कहाँबाट बुझ्न सकिन्छ, लार्सेनमा त्यो कुरा मजाले दिएको छ। तर तपाईँलाई त्यो लेभल अफ जेनेटिक्स चाहिन्छ, किन तपाईँ एम्ब्रायोलोजिस्ट बन्नु छैन तपाईँलाई। यसमा राम्रो छ। सेकेन्ड इयरमा फेरि पढ्न लागि जस्तो सिबिएस सिस्टमको डेभलपमेन्ट फेरि लार्सेनमा राम्रो दिएको छ। यो किताब कसरी भनिरहेको छु, किनभने हाम्रो लाइब्रेरीमा थियो अनि मैले एक दिन अचानक निकाल्मा लार्सेन एकदम अलि मोटो छ तर राम्रो किताब छ। सो तपाईँले कुन गर्ने त, तपाईँले ल्याङम्यान मजाले पढ्ने, त्यसपछि कुनै कुनै कुरा बुझेन भने आइबी सिंहमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो किताब किन्नुहोस्, यो दुइटैको पिडिएफ राख्नुहोस्, लाइब्रेरीबाट पढ्नुहोस्। अब एम्ब्रायोलोजी पढ्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँहरूले बिर्सिनुहुन्छ, त्यो इम्पोर्टेन्ट कुरा के हो, मेरे भाइ पहिलो इन्ट्रोडक्सन त बुझ भन्नाले इम्प्लान्टेसन कसरी भइरहेछ, डेसिडुआ रियाक्सन के छ, त्यसपछि त्यसको के भन्छ implantation, fertilization, bilaminar disc, trilaminar disc, त्यो नबुझेसम्म तपाईँ केही पनि एम्ब्रायोलोजी बुझ्न सक्नु हुँदैन। अब हेर्नुहोस् त, हामी बच्चाको फर्मेसनै सुरुमा बुझेनौँ भने अर्ग्यान कसरी बनिरहेछ, हार्ट कसरी रोटेट गरिरहेछ, सेकेन्ड इयर केही पनि सुक्खा बुझ्नु हुँदैन if first year बुझिएन भने। अब फर्स्ट इयरका भन्दा मतलब केटाकेटीहरू के गर्छन् त, के गर्छन्, सिधै जम्प हान्ने, मलाई त सबै आउँछ इन्ट्रोडक्सन रे मेरो भाइ, त्यसलाई पनि थाहा छ के कि तिमी एमबिबिएस नाम निकालेरै आएछौ या जसरी पनि तिमी 12 पास गरेरै आएछौ, यसको मतलब यो होइन कि तिमीलाई सबै कुरा आउँछ, त्यहाँ केही कुरा छ तिमीहरूलाई थाहा छैन भनेर त त्यहाँ दिएको छ नि। सो त्यो कुरा first chapter line to line पढ्नुहोस्, स्किप केही नगर्नुहोस्। फिगरहरू मजाले फिगरको डिस्क्रिप्सन पढ्नुहोस्, नआयो भने नेटमा हेर्नुहोस् र सिधै सरहरूको स्लाइडमै जम्प नगर्नुहोस्। तपाईँहरू के गर्नुहुन्छ, टिचरले पढायो स्लाइड र टिचरले पढाएपछि स्लाइड, अब म नाउँ लिँदिनँ, हाम्रो आइएममा एउटा सर आउनु भएको थियो क्या नर्भस सिस्टमको पढाउनु लागि, कसरी सर नर्भस सिस्टम भन्छ, यसरी हुन्छ यसरी बनिदिन्छ, त्यसरी हुँदैन के। सो धेरै कुरा तपाईँहरूलाई बुझ्नुपर्छ। तपाईँहरू फर्स्टमा फास्ट ट्र्याकमा नजानुहोस्, बुकबाट थोरोली पढ्नुहोस्, 3D मोडेलहरू युट्युबमा हेर्नुहोस्, या तपाईँहरू फिगर त्यसपछि गुगलमा टाइप गर्नुहोस्, फेसबुकलाई अलिक टाइम स्पेयर गरेर, अनि बल्ल बुझ्न सकिन्छ के त इम्ब्रियोलोजी। किन इम्ब्रियोलोजी इम्पोर्टेन्ट छ इन the sense, पछि गाइनेकोलोजी पढ्नुहुन्छ, त्यसमा जति पनि कन्जेनाइटल मालफर्मेसन छ यहीँबाट छ, यसमै आउँछ तपाईँहरूलाई इन्डोकोन्ड्रल ओसिफिकेसन, मेम्ब्रेन ओसिफिकेसन, जुन पछि अर्थोपेडिक्समा चाहिन्छ। तपाईँहरू जति पनि हार्टको एबनर्मालिटिजहरू पढ्नुहुन्छ, पछि ओस्टियम प्राइमम आउँछ, ओस्टियम सेकेन्डम आउँछ, septum primer, septum secundum, fossa ओभ्यालिसहरू सबै यो इम्ब्रियोलोजीकै त्यहाँ छ क्या। हर्निया पढ्नुहुन्छ सर्जरीमा। सो इम्ब्रियोलोजी एउटा बेस र फाउन्डेसन हो। त्यो पढ्दाखेरि तपाईँहरू पढ्दाखेरि त्यो क्लिनिकल कोरिलेसन कहिले पनि नछोड्नु। पछि युएसएमएलई गर्न मन छ पनि भने ल्याङम्यान्सको कहिले पनि नछोड्नुहोस्। ल्याङम्यान्सको एकदम बवाल छ के लेखेको, लार्सेन त त्योभन्दा नि बवाल छ, तर लार्सेन अलिक मोटो छ, तपाईँ पढ्न सक्नु हुँदैन, सबैजनाको इनफ टाइम हुँदैन थोरै टाइममा। त्यही भएर मेरो हिसाबले यसरी पढ्नुहोस्। अनि हेर्नुहोस्, पढ्दाखेरि के गर्ने त, पहिला बेसिक कुरा बुझ्ने, त्यसपछि मात्र सिस्टममा जम्प गर्ने, क्लियर? र कति बक्लोल्सहरू इन the sense के छ त त्योहरू कुरा पढ्दैन। एमएसकेमा आउँदाखेरि हार्ट, के भन्छ, बोन मसल्सहरूको ओरिजिन पढ्दैन, मायोटोमहरूमा कसरी ओरिजिन हुन्छ त्यो नबुझेसम्म कहिले पनि बुझिँदैन। र पढ्दाखेरि हरेक कलेजमा इम्ब्रियोलोजिकल मोडेल हुन्छ, के हुन्छ, इम्ब्रियोलोजिकल मोडेल हुन्छन्, क्लियर? भन्नुहोस् मलाई यो हेर्नु छ, हेर्न मानेन भने सिधै कम्प्लेन गर्नुहोस् क्याम्पस चिफलाई, नभए पहिला एकैपल्ट कम्प्लेन नगर्नुहोस्, पहिला भन्नुहोस् टिचरलाई, एकदेखि दुईपल्ट या तिनपल्ट भन्नुहोस्। मान्दैनन् भने त्यसपछि के गर्नुहोस् त, सिधै एचओडीलाई भन्नुहोस्। एचओडीले पनि गर्यो भने क्याम्पस चिफलाई भने त्यहाँ एक्सन हुन्छ, किनभने त्यो मोडेल राखेको हुन्छ कि तपाईँहरूलाई पढाउन लागि। सो त्यो मोडेलको युज गर्नुहोस्। हामीहरू टाइममा के थिए, हामी भन्दैनौँ भने टिचरहरू अल्छी हुन्छन् सिम्पली। कति टिचरहरू पनि, सबै टिचर हुँदैनन्, हामी स्टुडेन्ट पनि अल्छी छौँ, किन हामी उनीहरूलाई भन्दैनौँ, र टिचरहरू पनि कति इन्ट्रेस्ट लिँदैनन् के, सिधै क्लासमा ल्याउने, स्लाइडमा के के भन्ने थाहा नलाग्ने। सो तपाईँहरू इम्ब्रियोलोजीको क्लास भइरहेछ भने एक दिन अगाडि घरबाट पढेर जानुहोस्, जुनको पनि त्यही हो। त्यसपछि क्लासमा ध्यान दिनुहोस् र त्यसपछि घर आएर फेरि रिकल गर्नुहोस्, अनि बल्ल हुनसक्छ कि एमबिबिएस पढाइ। मैले धेरै गल्ती गरेको छु कि मैले त्यो टाइपले भए पनि फलो गरेको थिएन, किन मलाई कसैले भनेको थिएन कि यसरी फलो गर्नुपर्छ भनेर। इफ कसैले भनेको भए मैले यसरी नै फलो गर्थेँ, सायद मेरोमा पनि लाज हुन्थ्यो या फिर केही इन्सपिरेसन हुन्थ्यो, कसैले भनेको छ दाइ दिदीहरू कुरा मान्नुपर्छ, सिनियरको कुरा, यही फेजबाट गुज्रेको छौँ। किनभने एउटा मान्छे जसले गल्ती गरेको छ नि उसको भन्दा राम्रो टिचर कहिले पनि कोही हुन सक्दैन के। किनभने हरेक स्टेपमै तिमी सक्सेस गर्दै गयो भने तिमीलाई आफ्नो गल्ती थाहा लाग्दैन नि। गल्ती गरेको छौ त्यही कुरा अगाडि त्यो इक्जाममा तिमीलाई त्यो गल्ती थाहा लाग्छ भने बल्ल तिमी अरूलाई त्यो गल्ती नगरौ भनेर बुझाउन सक्छौ। सो तपाईँहरूलाई इफ चाहिन्छ कुनै यस्तै टपिक्सहरूमा भिडियोजहरू या केही यो भिडियोमा के कमी कमजोरी छ, इफ राम्रो लागिरहेछ भने आफ्नो कलेज ग्रुपहरू सबैमा सेयर गर्नुहोस् यो भिडियोहरू, सबै साथी भाइ बहिनीको फिडब्याक लिनुहोस्। इन कुनै लेक्चर चाहिन्छ भने नेपालीमा म इजी फर्ममा बेसिक साइन्स मैले पास गरिसकेको छु, त्यो पनि राम्रै मार्क्सले। सो म यो भिडियोहरू बिचबिचमा बनाइदिन्छु, जुनबाट मेरो पनि रिभिजन हुन्छ पछिको लागि, अनि तपाईँहरूलाई पनि इजी हेल्प हुन्छ। अर्को कुरा, बिचबिचमा भरिदिनै नपढ्नुहोस्, कहिलेकाहीँ तपाईँहरू पनि लुडो खेल्नुहोस्, राम्रो लाग्छ लुडो खेल्न। हात तात तल गरेर नसुत्नुहोस् राति, नभए तपाईँहरूलाई पनि छुचुन्द्रोले टोक्न सक्छ, बडा दुख्छ। यहाँ टोकेछ यहाँ टोक्यो, त्यो पनि बिर्सिसक्यो क्या, र टोक्दो रहेछ क्या, मलाई पहिलोचोटि थाहा लागेको। र अर्को कुरा, ढोका खोलेर नसुत्नुहोस्, छुचुन्द्रो राति पस्न सक्छ कहिलेकाहीँ। र बिचबिचमा के गर्नुहोस् त, फ्री टाइममा तपाईँहरू बस्ने गर्नुहोस्। र आज पनि एकदम दुःखद घटना हामीले सुन्न पायौँ कि भेटरेन एक्टर ऋषि कपुर गइसक्नुभयो। खै मलाई थाहा लागेन 2020 भएर के आएको छ। फर्स्टमा त्यो बुस फायर भयो, त्यसपछि कोबी ब्रायन्ट मऱ्यो, त्यसपछि यो गो कोरोना गो कोरोना, एक कोरोना त मरिजा, त्यो कोरोना आयो, त्यसपछि इरफान खान, त्यस्तै अहिले ऋषि कपुर। अहिलेसम्म थाहा छैन यो पेन्डेमिक कति दिनसम्म चल्छ। सो तपाईँहरू यो पेन्डेमिकको, अब पेन्डेमिकमा जे घाटा भइरहेछ, घाटा भइ नै रहेछ, तपाईँहरू आफूलाई फाइदा गर्नुहोस् र मजाले पढ्नुहोस्, किनभने प्यान्डेमिक सक्ने बित्तिकै तपाईँहरू कोर्स सकाउन लागि छिट्टै दुईवटा एक्जाम एकैपल्ट गरिदिन सक्छ के। अलि के चाहिँ टिचरलाई सिधै यति यति गरेर आऊ, पढेर आऊ, ब्याचलर्समा धेरै कुरा पढाउनु पर्दैन भनेर गरिदिन्छन्। सो तपाईँहरू के गर्नुहोस् त, गएर मजाले पढ्नुहोस्। अरू के फिडब्याक छ मलाई पनि दिनुहोस् कि के बारेमा भिडियो बनाइदिउँ भनेर। ल thank you, साँझ बनाएको छु भिडियो, तपाईँहरू पनि राम्ररी पढ्नुहोस् राति। ल बाई बाई।